राष्ट्रपति रामचन्द्र पौडेलले औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशिलतालाई बढावा दिन जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा नेपालको 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2081 को उद्घाटन गर्नुहुँदै उहाँले साना तथा घरेलु उद्योगको प्रवर्धन गर्न सरकार जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले मुलुकको अर्थतन्त्रको मूल जग नै साना घरेलु उद्योग भएको प्रश्न पार्नुभयो। नेपाल उद्योग तथा साना उद्योग महासंघले आयोजना गरेको महोत्सवमा राष्ट्रपति पौडेलले घरेलु उद्योगले स्थानीय श्रम, सिप, प्रविधि, कच्चा पदार्थ, जनशक्तिको प्रयोग गरी थोरै लगानीबाट उद्योगबाट उत्पादन र उत्पादकत्व बढाउन सक्ने बताउनुभयो। फलस्वरूप स्थानीय स्तरमा आत्मनिर्भर बढाउनका लागि अन्तर्राष्ट्रिय स्तरमा श्रम र संस्कृतिको पहुँच विस्तार हुने उहाँको भनाइ थियो। पुँजी पहुँचमा अहिले पनि घरेलु लघु तथा साना उद्यमी मारमा परेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याउन जरुरी रहेको बताउनुभयो। देशमै उत्पादित वस्तुको प्रवर्धन गरी उद्योगको विकास गर्न केन्द्र तथा प्रदेशमा निर्यात गृह खोल्न व्यवस्था मिलाउन तत्काल आवश्यक रहेको उहाँले बताउनुभयो।
हाम्रो जस्तो मुलुकमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशिलतालाई बढावा दिन जरुरी छ। गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु, घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिएर यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसबाट प्राकृतिक स्रोतको उपयोग समावेशी र समानुपातिक सहभागितामा मात्र होइन, परम्परागत कृषिलाई औद्योगिक कृषिमा बदल्ने समेत सघाउ पुर्याउँछ। गरेकाले प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो। पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेकोले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यो क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्नेछ भन्ने मलाई लाग्छ। देशमै उत्पादन।
महिलाले सञ्चालन गरेका घरेलु लघु तथा साना उद्योगले ठूलो संख्यामा स्वरोजगार सिर्जना गरेकोले यसको प्रवर्धनमा विशेष कार्यक्रम ल्याउन राष्ट्रपति पौडेलले सरकारको ध्यानाकर्षण गराउनुभयो।